सरकारमा जाँदाखेरि उहाँले चाहिँ देशको लागि 3 अरब भन्दा पनि बढीको फाइदा गरिदिनु भएको छ। हामी सबैको गौरव बढाइदिनु भएको छ।
र ती हिजो निर्वाचनमा आउँदाखेरि उनीहरूले प्रतिबद्ध गरेका घोषणा पत्रहरू अब आउने निर्वाचनमा, अब जनअदालतमा ती घोषणा पत्रको बारेमा फैसला गर्ने बेला आएको छ। त्यसो हुनाले साथीहरूले त्यो फैसला गर्ने सशक्त एउटा टिम भनेको यो तपाईलाई नगर अधिवेशनले चुस्त दुरुस्त त्यो संगठनलाई च्यालेन्ज गर्न सक्ने नेतृत्व चयन गर्नुपर्ने आवश्यकता छ। त्यो नेतृत्व चयन गर्नको लागि आज म मधेस प्रदेशको तर्फबाट तपाईलाई शुभकामना दिन आएको छु। यो शुभकामनाको दौरानमा तपाईहरूले साथीहरूले अब तपाईहरूलाई सबैलाई समेटेर आउने वाडामा, आउने नगरमा र भोलि हुने प्रदेश र संसदीय निर्वाचनमा हामीले जित्न सक्ने चुस्त दुरुस्त तपाईले संगठन निर्माण गर्नुपर्ने र त्यो नगर समिति निर्माण गर्नुपर्ने आवश्यकता भएको हुनाले
हाम्रा विशिष्ट अतिथि प्रदेश प्रमुख श्री भरत गिरीजीलाई आफ्नो दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
नगर अधिवेशनका सभापतिज्यू, पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलज्यू, त्यसै केन्द्रीय सदस्य साथीहरू, जिल्ला अध्यक्षज्यू, मधेस प्रदेशका कमिटीका साथीहरू, जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, नगर कार्य समिति र उपस्थित हुनुभएका पार्टीका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मधेस प्रदेशको तर्फबाट तपाईहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी अधिवेशनको दौरानमा श्रद्धेय पार्टी अध्यक्षज्यूले भोलि झापामा यस्तै अधिवेशनको कार्यक्रमकै सिलसिलामा तपाईहरूलाई हिजो गरिने भन्ने कार्यक्रममा, हिजोको कार्यक्रममा प्रधानमन्त्रीसँग मुलुकका समस्याका बारेमा समाधान गर्ने किसिमको कार्यक्रम भएको हुनाले हिजो उपस्थित हुन गाह्रो भयो।
अध्यक्षज्यू राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, प्रदेश कमिटीका अध्यक्षज्यू, हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेनज्यू लगायत विभिन्न पार्टीका विभिन्न तह तबकाका कार्यकर्ता साथी र आदरणीय जनसमुदाय।
लुटी लुटी खाने भाँडो नेपाल बन्दैछन् लुटुवाहरूको मात्रै, हाम्रो पार्टी त्यस्तो छैन। राजेन्द्र लिङ्गदेन अध्यक्षजीको आफ्नै स्वभाव, आचरण, व्यवहार छुट्टै किसिमको छन्। उहाँले भन्दै हुनुहुन्छ भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो। राजन दाहाल रासपा प्रत्याग गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। रासपाका केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँ राजन दाहालजी, केन्द्रीय सदस्य प्रत्याग गरी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। ग्रेसमान तारनाथ नगरपालिका वार्ड नम्बर 2 का रिटायर्ड शिक्षक हुनुहुन्छ महेन्द्र महतो। गजेन्द्र माझी नेपाली काङ्ग्रेसबाट स्टेजनिर आइदिनु होला।
दोस्रो नगर अधिवेशनका प्रमुख अतिथि माननीय उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, त्यसैगरी यस कार्यक्रमका विशेष अतिथि मध्य प्रदेशका अध्यक्ष भरत गिरीज्यू, यसैगरी यस राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य मनोज मल्लज्यू र यही पार्टीका केन्द्रीय सदस्य प्रेक्षा मल्लज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य
श्री पुरुषोत्तम सापकोटा दाजुजी अध्यक्षमा चयन हुनुभएको छ, सर्वसम्मतिले चयन हुनुभएको छ। त्यसै गरी श्री महेन्द्र महतो उपाध्यक्ष, श्री महेन्द्र महतो उपाध्यक्ष, श्री प्रमोद महरा सचिव, श्री कपिल प्युखाल सहसचिव, श्री प्रेमा लामा कोषाध्यक्ष, श्री टीका प्रसाद पहाडी उपाध्यक्ष, श्री दिलबहादुर खत्री सदस्य, श्री इन्द्रकमल लोहिया सदस्य, श्री जनक ख्यापाङ्गी सदस्य, श्री दिलीप लुङ्गेली सदस्य, श्री रमेश प्रसाद अधिकारी सदस्य, श्री लीला मगर सदस्य, श्री दुर्गा मगर, श्रीमती दुर्गा मगर होला सदस्य, श्री सन्तोष श्रेष्ठ सदस्य। सम्पूर्ण पदाधिकारीहरूलाई म राजकुमार राजुको तर्फबाट र सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। पूर्व प्रधानमन्त्री तथा ऊर्जा मन्त्री श्रद्धेय राष्ट्रिय अध्यक्ष आदरणीय श्री राजेन्द्र प्रसाद लिङ्गदेनजीलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद छ उद्घोषकलाई। कार्यक्रमका सभापतिजी, राष्ट्रिय प्रजातन्त्र पार्टी मध्य प्रदेशका अध्यक्षजी, केन्द्रीय सदस्यहरू, मञ्चमा रहनुभएका राप्रपा धनुषाका अध्यक्ष लगायत अन्य नेता साथीहरू, गणेशमान चारनाथ नगर अधिवेशनका सहभागी मेरा अत्यन्त प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, उपस्थित अन्य महानुभावहरू, आज धेरै पछि फेरि यस प्रकारको कार्यक्रममा तपाईहरुसँग भेटघाट गर्न पाउँदा असाध्यै खुसी लागेको छ। तपाईहरुको अधिवेशन हिजै गर्ने भन्ने भएको थियो, तर प्राविधिक कारणले हिजो उपस्थित हुन नसक्ने भन्दाखेरि हाम्रो साथीहरूले भन्नुभयो अर्को दिन भए पनि हुन्छ, भोलि भए पनि हुन्छ, हामी भोलि भए पनि उपस्थित हुन्छौँ, आउनु पर्यो भनेपछि हामी तपाईहरुलाई हौसला प्रदान गर्न उपस्थित भएका छौँ। असाध्यै खुसी लागेको छ। अहिले महत्त्वपूर्ण साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। टाढाबाट आउनुभएका साथीहरू पनि, काङ्ग्रेसको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका साथीहरू प्रवेश गर्नुभएको छ भने यहीँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा, नेपाली काङ्ग्रेसमा का पुराना मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु भएको छ। म उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। आफ्नो भाइ छोराहरूलाई यही देशभित्र गरी खाने वातावरण बनाउने, देशलाई अरबियनहरूको नोकर उत्पादन गर्ने कारखानाको रूपमा जो परिणत गरिएको छ त्यो कारखाना बन्द गरेर देशलाई नै देशमै गरी खाने वातावरण निर्माण गर्ने हो भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटो मात्रै हो भनेर हामीले भनेका थियौँ। आज त्यही बाटोमा देश गइराखेको छ। आज तीव्र रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटोमा जोडिने क्रम बढेको छ र यो क्रममा आज तपाईँहरू सबैलाई पनि स्वागत गर्न पाउँदा खुसी लागेको छ। तपाईँहरू सबैलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, हार्दिक स्वागत छ, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। परिवर्तन नभनौँ, ठुलो एक प्रकारको विद्रोह हामीले बिहोर्नु पर्यो, हेर्नु पर्यो। 10 वर्षको द्वन्द्वमा नभएको घटना केही घन्टाभित्र भयो। सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, प्रधानमन्त्री निवास, राष्ट्रपति भवन जल्यो, देशभरका सरकारी भवनहरू जले। त्यत्रो ठुलो विद्रोह हाम्रो जीवनकालमा हामीले देख्न पाएका थिएनौँ। तर त्यत्रो विद्रोह भोलिपल्टबाटै फेरि एक थरी मानिसहरूले कब्जा गरे र यो विद्रोहबाट के प्रमाणित भयो कि हामीले पहिलेदेखि नै भन्दै थियौँ, नेपालको राजनीति, नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट बाहिर गएको छ। यो राजनीतिक दलहरूको भ्रष्ट क्रियाकलाप र सत्ताको लागि जोसुकैसँग मिल्ने, जेसुकै गर्ने र सत्ता स्वार्थको लागि विदेशीहरूको पाउ पर्ने र परराष्ट्र सम्बन्धलाई आफ्नो सत्ता स्वार्थसँग गाँस्ने क्रियाकलापले गर्दाखेरि नेपालको राष्ट्रियता खतरामा छ, नेपालको निर्णायकत्व नेपाली जनताको हातमा छैन भनेर हामीले भन्थ्यौँ। त्यो कुरा अहिले प्रमाणित भएको छ। अहिले तपाईँहरूले हेर्नुहोस् त, हामीले जुन कुरा वर्षौँदेखि भन्दै आयौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्यौँ। हामीले भन्यौँ देशमा असन्तुष्टिको लहर यसरी बढेर गएको छ कि कुनै पनि बेला ठिक ढङ्गले यो समस्याको सम्बोधन नगर्ने, नेताहरूले सम्झौता नगर्ने र आफ्नो गल्ती नसच्याउने हो भने भाग्नुपर्छ भनेर हामीले भनेका। हामीले नेताहरूले भाग्नुपर्छ, नसच्चिने हो भने भाग्न तयार हुनुपर्छ भन्दाखेरि भस्यौलीमा उडाए, खुसी गरे। हामी भाग्ने होइन, हामी बुढाहरू त भाग्न सक्दैनौँ, तिमीहरू चाहिँ भाग्न तयार हुनु, केटाहरू चाहिँ भाग्न तयार हुनु भनेर भने। फेरि हामीले भन्यौँ बुढा मान्छेहरू तपाईँहरू भाग्न सक्नुहुन्न भने, नसच्चिनु हो भने त तपाईँहरूले हेलिकप्टरमा जानुपर्ने दिन आउँछ भनेर भन्यौँ। तर त्यसलाई पनि पत्याएनन् मात्र होइन, हामीले उनीहरूलाई होच्याएको जस्तो ठाने, अपमान ठाने। तर केही महिना नबित्दै हेलिकप्टरमा उड्नुपर्ने दिन आयो, हेलिकप्टरको सहारा लिनुपर्ने दिन आयो। तर दलहरू अहिले पनि सच्चिएका छैनन्, अहिले पनि गल्ती महसुस गरेका छैनन्। अवस्था जहाँको त्यही छ। अहिले केपी ओलीको ठाउँमा सुशीला कार्की मात्रै आउनु भएको छ। त्यसकारण परिवर्तन अधुरो र अपूर्ण छ। त्यसलाई पूर्णता दिनको लागि त्यत्रो बलिदान र विध्वंसपछि बनेको सरकारले तत्काल देशमा अर्को ठुलो विद्रोह नहोस्, देशमा अर्को ठुलो ध्वंस नहोस्, देशले योभन्दा ठुलो क्षति बिहोर्न नपरोस् भनेर हामीले सरकारलाई भनेका छौँ। अब यो देशमा कसैले जित्ने हार्ने होइन, सिङ्गो देशले जित्ने नयाँ सम्झौता गर्नुपर्छ। राजा, राजनैतिक दल र अहिले नयाँ शक्तिको रूपमा आएको जेनजीको बीचमा नयाँ समझदारी हुनुपर्छ र नयाँ समझदारीबाट यो देशमा अभिभावकीय संस्थाको रूपमा राजा, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था गर्नु पर्यो, प्रदेश तह खारेज गरेर जानु पर्यो, भ्रष्टाचार जसले गरेको भए पनि जैले गरेको भए पनि दण्डित हुने व्यवस्था गर्नु पर्यो। र यो व्यवस्था गरेर जाँदा कोही हार्ने होइन, सिङ्गो देशले जित्नेछ र भविष्यमा कसैले विद्रोह गर्नुपर्ने छैन। त्यसकारणले एउटा नयाँ समझदारी गरेर देशलाई अगाडि बढाउनु पर्यो। हामीले हिजो मात्रै प्रधानमन्त्रीलाई भनेका छौँ, चुनावभन्दा अगाडि नै देशमा एउटा सर्वपक्षीय सम्मेलन होस् र देशलाई एउटा निकास दिइयोस् भनेर भनेका छौँ। त्यसै गरी विदेशमा बस्ने युवाहरू, खास गरी वैदेशिक रोजगारीमा रहेका युवाहरू, जसले कमाएर पठाएको पैसाले रेमिटेन्सले देश चलेको छ, उनीहरूले पठाएको नोट चल्ने, भोट नचल्ने अवस्था छ। आज झन्डै 3 भागको 1 भागभन्दा बेसी मतदाताहरू विदेशमा छन्, जो जाँड रक्सीमा बिक्री हुँदैन, माछा मासुमा बिक्री हुँदैन, जसले भोट बेच्दैन, जसले बुझेको छ ती मानिसहरू बाहिर छन्, जसले उनीहरू भोट हाल्न पाएका छैनन्। त्यसकारणले उनीहरूले विदेशबाटै भोट हाल्न पाउने कुराको सुनिश्चितता गरेर मात्रै चुनाव अगाडि बढाइयोस् भनेर हामीले माग राखेका छौँ। हामीले अहिले देशभर यो जुन सङ्गठन निर्माण अभियानहरू चलाइराखेका छौँ, ती सबै ठाउँहरूमा हामीले यी विषयहरू पनि राख्दै अगाडि जानेछौँ र त्यही क्रममा म तपाईँहरूलाई पनि भन्छु कि नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले यो देशलाई दीर्घकालीन रूपमा स्थिरता प्रदान गर्न सक्छ, जसको विचारले मात्रै हामी सबै नेपालीलाई एक ठाउँ जोड्न सक्छ। एउटा प्रदेशको कुरा होइन, देशको कुरा गरेर हिँड्छ। हामीले देश बचाउन सक्यौँ भने प्रदेश बचाउन सक्छौँ। हामी नेपाली रहन सक्यौँ, नेपालीत्व जोगाउन सक्यौँ भने अनि अन्य जात समुदायहरूको सुरक्षा गर्न सक्छौँ। र पहिले कुरा देश रहनु पर्यो। हामी सबैभन्दा माथि देश हो, देश प्रथम हो भन्ने कुरा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै बोकेको छ भन्ने कुरा प्रमाणित भएको छ। त्यसैले म विगतमा कुनै कालक्रममा यो देश बचाउने भन्ने पार्टी त काङ्ग्रेसै हो भन्ने लागेर काङ्ग्रेसमा जानुभयो होला, कसैलाई कहिले माओवादी भन्ने लाग्यो होला, अब त्योभन्दा खतरा अर्को स्वतन्त्र पार्टी आयो भन्ने लाग्यो होला। तर समयक्रमले तपाईँहरूले देख्नुभयो देशमा स्थिर विचार भएको पार्टी, जसको दृष्टिकोण तलमाथि मात्रै छैन होइन, त्यसको नेतृत्व समेत सबै प्रकारका अग्नि परीक्षाहरूमा उत्रिन तयार छ भन्ने कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै प्रमाणित गरेको छ। त्यसकारण अब ढिलो नगरिकन सबै दिदीबहिनी दाजुभाइहरूलाई म यहीँबाट अपिल गर्न चाहन्छु, आउनुहोस् एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटोबाट हिँडौँ। हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। मैले हजारचोटि भनिसकेको छु र जहाँ जाँदा पनि भनेको छु, हाम्रो देश पनि बन्न सक्छ, हाम्रो देश पनि बनाउन सकिन्छ। प्रकृतिको सबभन्दा सुन्दर देश नेपाललाई बन्न नदिने भनेको अरू कुनै कारण छैन। गलत मान्छेहरूको हातमा देश पर्यो, नेतृत्वमा गलत मान्छेहरू परे, गलत मान्छेहरूको गलत नेतृत्वको कारण यो देश बन्न नसकेको। हामीले नेतृत्व मात्रै सही ल्याउने बित्तिकै, देशमा सही व्यवस्था र प्रणाली मात्रै लागू गर्ने बित्तिकै यो देश हामीले 5-10 वर्षभित्र बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। हाम्रा युवाले विदेश जानै पर्दैन भनेर त म भन्दिनँ, तर 40-50 हजार तलबको लागि विदेश जानु पर्दैन। त्यो परिस्थिति यही देशमा बनाउन सकिन्छ। यही देशमा हाम्रा युवाहरूले गरिखाने वातावरणको निर्माण गर्न सकिन्छ। त्यसकारण म फेरि पनि आग्रह गर्छु, पटक पटक असफल भएका काङ्ग्रेस, अर्को त माओवादी भन्नै परेन, किनभने माओवादी आफैलाई माओवादी भन्न लाज लागेर नाम फेरेर हिँडिसक्यो, होइन? माओवादीले आफैलाई माओवादी भन्न लाज लागेर नाम फेरेर हिँड्ने दिन आइसक्यो। कुन दिन कुन दिन काङ्ग्रेसले नाम फेर्छ ठेगान छैन, होइन? कोही पलाउँदा पलाउँदै उनीहरूको चाहिँ सबै चिज उदाङ्गो भएको छ।
त्यस कारणले अब त्यता अल्मलिनु हुँदैन। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस् भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। आउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटोमा हिँड्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटो पार्टीको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा जस्तो लागे पनि यो बाटो, यो मुद्दा एउटा पार्टीको बाटो, एउटा पार्टीको मुद्दा होइन। यो देश बचाउने, देश बनाउने मुद्दा हो र यो सम्पूर्ण नेपाली जनताको मुद्दा हो। हामीले यो खास गरी मधेसतिर आउँदाखेरि हाम्रो मधेसका युवाहरूलाई मैले भन्ने गरेको छु, आज यहाँ पनि भन्न चाहन्छु, यो मधेसका युवाहरूले आफ्नो सोचलाई ठुलो बनाउनु पर्यो। कतिपय साथीहरूले कहिलेकाहीँ कुरा गर्दाखेरि हाम्रो मधेसको भनेर पाखुरा सुर्केको देख्छु। मधेस केन्द्रित राजनीतिक दल खोलेर, मधेस केन्द्रित राजनीतिक अभियान सञ्चालन गरेर यहाँका मधेसी मतदाताको भावनालाई आफ्नो राजनीतिक स्वार्थमा केही मानिसहरूले प्रयोग गरेको मैले देख्छु। तर म यहाँका युवाहरूलाई, यहाँका बासिन्दाहरूलाई आग्रह गर्न चाहन्छु, देश रह्यो भने न मधेस रहन्छ। आज देशै सङ्कटमा छ, त्यसकारण पहिले देशको कुरा गरौँ र मधेसको युवाले मुख्यमन्त्री हुने मात्रै होइन, देशको प्रधानमन्त्री हुने सपना देखेर त्यस्तो देशको राजनीति गर्नु पर्यो। देश बन्यो भने मधेस बन्छ। जन्मिँदैखेरि, राजनीति सुरु गर्दैखेरि सानो ठाउँको मात्रै सपना देखेर राजनीति गर्यो भने कहाँ पुगिन्छ? मधेसका युवाले मधेस मात्रै किन चलाउने, मधेसको मात्रै नेतृत्व किन गर्ने, देशको नेतृत्व गर्ने गरी जानु पर्यो। त्यसकारण कुनै पनि भुल भुलैयामा नलागिकन एकचोटि फेरि पनि भन्छु, हामी सबै जुटौँ। अहिलेको समय भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको समय हो। हामीले विगत लामो समयदेखि भन्दै आएको कुन कुरा फरक परेको छ? त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस् भन्ने हार्दिक आग्रह गर्दै आज नगर अधिवेशन पनि हो। देशभर हामीले महाधिवेशनको तयारीको सन्दर्भमा पार्टीका यस प्रकारका अधिवेशनहरू सञ्चालन गरिराखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको बलियो उपस्थिति रहेको यो नगरमा नेतृत्व गर्न लाग्नुभएका सबै साथीहरूलाई आगामी दिन अझ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि उर्वर र सफल बनाउन सक्षम हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबले मलाई एक दिन सारेर पनि तपाईँ नै आइदिनु पर्यो भनेर जुन मलाई यहाँ आउने मौका दिनुभयो, सहभागी हुने मौका दिनुभयो, धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। म फेरि आज यताबाट भोलि झापाको कार्यक्रम भएको हुनाले यतै यतै जाने योजना बनाएको छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।